नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज साताको अन्तिम दिन बिहिबारको मार्केटमा एउटा बराबरीमा टुङ्गिएको छ। लगभग 2560कै रेन्जमा चाहिँ मार्केट टुङ्गिएको छ। एउटा सानो डोजी टाइपको क्यान्डल चाहिँ बनेको छ हैन। लगभग मार्केट चाहिँ आज बायर र सेलरहरूको एकदमै घमासान युद्ध जस्तो देखिन्थ्यो आज मार्केटमा, र घट्न पनि मानेन र ऱ्यापिडली बढ्न पनि सकेन। तर भोल्युम चाहिँ केही बढेको छ, लगभग 4.5 अर्बको चाहिँ 4.6 बिलियनको भोल्युम आएको छ है। अब आज ओभरअलमा हेर्नुहुन्छ भने लगभग पोइन्टको मात्र फरक छ, 0.93 पोइन्टको मात्र फरक छ आज ओभरअलमा मार्केट 2560कै रेन्जमा चाहिँ मार्केटले क्लोजिङ दिएको छ। र हिजो अस्तिभन्दा आज भोल्युम अलिकति बढेको छ। 4 अर्बको पनि भोल्युम पुगेको थिएन भने अहिले 4.5 अर्बभन्दा माथिको भोल्युम आएको छ। अब बिस्तारै हिजो फेस्टिभलको कारणले भोल्युम कम थियो भने अब अहिले चाहिँ अलिकति राम्रो हुन, सुधार हुन खोजेको छ भोल्युममा है। र मार्केट चाहिँ अलिकति साइडवेज प्याटर्नमा देखिएको छ, एउटा एकुमुलेसन जोनमा चाहिँ मार्केट देखिएको छ। अब आज टप गेनरमा हेर्नुहुन्छ भने सबैभन्दा बढेको डिएलबिएस हैन, अनि बन्दीपुर भइहाल्यो, झापा इनर्जी भयो, सागर भयो, सिन्धु पनि लगभग आज सर्किट लेभलमा कारोबार भएको छ। र त्यस पछाडि आज टप टर्नओभरमा हेर्नुहुन्छ भने साहसको सबैभन्दा धेरै टर्नओभर आज देखियो, किनभने यसको आज लास्ट दिन थियो अब लाभांश खानको लागि चाहिँ, त्यो कारणले गर्दा पनि आज यसमा टर्नओभर धेरै देखिएको हुनसक्छ। एसएपिडिबिएलमा दोस्रोमा टर्नओभर धेरै, अनि एनआरआइसी, युएनएचपिएल र बरुमा चाहिँ सबैभन्दा धेरै टर्नओभर चाहिँ देखिन्थ्यो भने ओभरअलमा नेप्सेमा भोल्युम चाहिँ 4.6 बिलियनको भोल्युम आएको थियो। र आज तपाईँले हेर्नुहुन्छ भने सेक्टरमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि सेक्टरमा लगभग राम्रो हुने सेक्टरमा चाहिँ होटल राम्रो देखिराखेको छ, 1% भन्दा माथिको वृद्धि छ। हाइड्रोमा पनि हरियाली छ, म्यानुफ्याक्चरिङमा हरियाली छ, माइक्रो फाइनेन्समा पनि केही हरियाली छ, अदर र ट्रेडिङ सेक्टरमा पनि केही हरियाली नै देखिन्छ भने अरू घटेको सेक्टर पनि जस्तै ब्याङ्किङ जम्मा ओभरअल इन्डेक्स नै 4 अङ्कको गिरावट छ जम्मा। अब डेभलपमेन्ट ब्याङ्कमा पनि जम्मा 4 अङ्कको गिरावट छ, फाइनेन्समा 16 पोइन्टको मात्रै गिरावट छ। भनेपछि अरू सेक्टर घटेकोहरूमा पनि त्यस्तो छैन, त्यस्तो सेलिङ प्रेसर चाहिँ देखिएन। ओभरअलमा मार्केट केही एकुमुलेसन भएर अनि जान खोजेको हो कि भन्ने सम्भावना चाहिँ मार्केटले देखाउँछ। अब ओभरअलमा टेक्निकल रूपमा हेरौँ के छ भन्दाखेरि त्यस्तो धेरै ठुलो उतार चढाव केही पनि छैन मार्केटमा। हामीले हिजो अस्ति गरेको एनालाइसिस अलमोस्ट सेम सेम जस्तो देखिन्छ, तर पनि अहिले 20 दिनको यामे भन्दा चाहिँ केही तलै छ अझै पनि हैन, 2559को रेन्जमा। त्यही भएर सर्ट टर्मको लागि अझै इन्ट्री गर्नलाई यो 20 दिनको यामे अथवा मिडल ब्यान्डलाई ब्रेकआउट दियो भने चाहिँ अलिकति राम्रो हुनसक्छ, त्यसको वेटिङमा चाहिँ अहिले टेक्निकल रूपमा देखिन्छ। र त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको पनि लगभग मिडल ब्यान्डमा छ। अब क्लियरली मार्केट के देखियो त भन्दा साइडवेज प्याटर्नमा देखियो है, मार्केटले अलिकति साइडवेज जस्तो देखिएको छ। आज त झन् एकदमै बराबरीमा, अलमोस्ट बराबरीमै मार्केट टुङ्गिएको छ है त। अब अरू इन्डिकेटरबाट पनि हेरौँ ओभरअलमा के देखिन्छ, त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि जानकारी गरौँला। पीबाट, पिभोटको पीबाट हेर्नुहुन्छ भने पीबाट रेजिस्टेन्स लिएको हो यसले हैन, 2580लाई ब्रेक गर्न सकेन। यदि 2580लाई तोडेर माथि गयो भने चाहिँ यो रेजिस्टेन्स, यो मेजर रेजिस्टेन्स अहिलेको लागि नेप्सेले के लियो त भन्दाखेरि यो 2580लाई चाहिँ मेजर रेजिस्टेन्सको रूपमा चाहिँ लिएको देखिन्छ। त्यस कारणले यसलाई ब्रेक गर्यो आगामी हप्ता साता भने त्यस पछाडि मार्केटमा एउटा राम्रो खालको बाई चाहिँ आउन सक्छ। तर बाई आउनलाई रेडी हुँदै गरेको चाहिँ देखिन्छ, तयारी पोजिसनमा चाहिँ मार्केट देखिन्छ। बिस्तारै बिस्तारै भोल्युमहरू आउँदै मार्केट बिस्तारै बिस्तारै आफ्नो ट्रेन्डतिर चाहिँ लाग्दै गरेको देखिन्छ। यसमा डराइहाल्नु पर्ने, आत्तिनु पर्ने कुरा केही पनि छैन। हो, हामीले सोचेअनुसार ऱ्यापिडली ठुल्ठुलो अङ्कको मार्केट वृद्धि चाहिँ भएको छैन, तर मार्केट घट्न पनि मानेको छैन। जुन 2530को रेन्जलाई चाहिँ सपोर्ट बनाएर त्यहाँभन्दा माथि नै मार्केट बसेको स्टिल अहिले मार्केट माथि नै छ। यदि 2530 भन्दा पनि तल आयो फर्दर भने चाहिँ त्यति बेला हामी बल्ल सोचौँला, अब आफ्नो रिस्क म्यानेज गरौँ, स्टप लस गरौँ कि भनेर अहिलेलाई नआत्तिँदा नै बेटर हुन्छ है। र अरू इन्डिकेटरबाट पनि एकचोटि वाच गरौँ। जस्तो आरएसआईबाट तपाईँले हेर्नुहुन्छ भने आरएसआई 40 भन्दा माथि नै छ, 45को जोनमा छ नेप्सेको आरएसआई। अब तपाईँले म्याक्डीबाट हेर्नुहुन्छ भने पनि लगभग पहिला नै हो यसले बाई सिग्नल दिएको, स्टिल बाई सिग्नल भ्यालिडै छ, यहाँबाट अलिकति पुल ब्याक दिएको छ। ओभरअलमा ठिकठाकै छ, हिस्टोग्रामहरू पोजिटिभ एरियामै छ, यसले पनि नकारात्मक सङ्केत चाहिँ गरेको छैन, सकारात्मक नै देखिन्छ। यो डेली बेसिसमा भयो। अब यसैलाई अलिकति सानो टाइम फ्रेममा म तपाईँहरूलाई देखाउँछु। सानो टाइम फ्रेममा आवरलीमा हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि म एनालाइसिस गर्नेछु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, केही कुराहरू सोध्न मन छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला र नयाँ आउनुभएको साथीहरूले च्यानललाई सब्सक्राइब गरेर पनि हामीसँग तपाईँहरू जोडिन सक्नुहुन्छ है। र सेक्टर एनालाइसिसको भिडियो म भोलिको दिनमा ल्याउनेछु। तपाईँहरूलाई कुन चाहिँ सेक्टरको इन डेप्थमा एनालाइसिस हेर्न मन छ त्यो सेक्टरको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त्यो सेक्टरको बारेमा त्यो कुन चाहिँ सेक्टर तपाईँले एनालाइसिस चाहनुहुन्छ अनि त्यस पछाडि त्यो सेक्टरको चाहिँ म अलि डिटेलमा चाहिँ एनालाइसिस गर्ने प्रयास चाहिँ गर्नेछु है। त्यसकारण तपाईँहरूले कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र आज पनि एक दुईवटा राम्रो मोमेन्टम देखिएको सेक्टरको कुरा गर्नेछु र त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा नै म के गर्नेछु, फोकस गर्नेछु है। अब हामी लगभग डेली बेसिसमै छौँ होइन। अब त्यस पछाडि अब म तपाईँहरूले जस्तै आज ऊ भएको हाम्रो एनालाइसिस अन्तर्गत पनि म तपाईँहरूलाई देखाउँछु। जस्तो स्टिल हाम्रो यो डेमान्ड जोनबाट मार्केट बढेको हो, यो डेमान्ड जोन स्टिल भ्यालिडै छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। जबसम्म यसले 2530लाई ब्रेकडाउन गर्दैन तबसम्म हामी हायर लोमै छौँ, लोवर हाईमा छैनौँ है। अब यदि 2530लाई नै ब्रेक गरेर तल गयो, यदि मार्केटमा फेरि के भयो त भन्दाखेरि यहाँबाट यहाँ आयो, यसले हाई बनाएर फेरि यो लोलाई ब्रेक गरेर तल आयो भने चाहिँ यसले चाहिँ अलिकति तलतिरको मोमेन्टम देखाउँछ होइन। तर अहिलेसम्मलाई चाहिँ हामी पोजिटिभ नै छौँ। जबसम्म 2530 भन्दा मार्केट माथि रहन्छ हामी पोजिटिभै हुन्छौँ। र अब यहाँबाट एउटा रेजिस्टेन्स लेभल भनेको यो 2620-30 को जोनलाई चाहिँ रेजिस्टेन्स बनाउन सक्छ मार्केटले र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 2700 सम्मको टार्गेट सर्ट टर्ममा चाहिँ हामीले राख्न सक्छौँ। ओभरअलमा मार्केट चाहिँ साइडवेज छ, ठिकै छ। यस्तो मार्केटमा हामीले एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्छौँ है। अब त्यस पछाडि हाम्रो सन्डेबाट हुने नयाँ क्लासमा तपाईँहरू पनि इन्ट्रेस्टेड हुन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सिम्पली यो मेरो पर्सनल फेसबुकमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। सङ्कल्प ढकालमा क्लास र ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँ पनि हाम्रो सन्डे बेलुका 8 बजे हुने जुमबाट हुन्छ हाम्रो क्लास, तपाईँ स्वदेश विदेश जहाँसुकै हुनुहुन्छ तपाईँहरूले हामीलाई मेसेज गरेर अथवा मेरो वाट्सएप नम्बर पनि तपाईँहरूको यो भिडियोको डिस्क्रिप्सनतिर छ, अरू अरू भिडियोहरूमा पनि छ, तपाईँहरूले त्यसमा पनि मेसेज गर्न सक्नुहुन्छ है त। अब लागौँ हामी अब फर्दर एनालाइसिसकै पार्टतिर लागौँ है। अब अहिले त्यस्तो धेरै अरू कुराहरू केही पनि छैन मार्केटको लागि होइन। अब तपाईँले यहाँबाट मेजर रेजिस्टेन्स फेरि यताबाट खिच्नुहुन्छ भने पनि, तपाईँले यहाँबाट खिच्नुहुन्छ भने पनि यसलाई चाहिँ ब्रेक नै गरेको छ होइन, स्टिल ब्रेक नै गरेको छ यसलाई। त्यो कारणले गर्दा खासै डराइहाल्नुपर्ने आत्तिनुपर्ने कुरा केही पनि छैन। अब यो डाउनवर्डको मार्केट अलि उठ्नलाई चाहिँ गाह्रै हुन्छ कि है, एकदमै धेरै नै डाउनफलमा आएको मार्केट उठ्नलाई चाहिँ अलिकति टाइम लाग्छ। तर फेरि जब यो उठ्छ नि तपाईँ हामीले नपत्याउँदो तरिकाले उठ्छ, त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। मार्केटले झुक्काएर फेरि अगाडि बढ्ने सम्भावना पनि रहन सक्छ। त्यस कारणले बेच्नलाई भन्दा पनि अलिअलि आफूसँग भएको स्टकहरू होल्ड र एकुमुलेसन गर्दा चाहिँ बेस्ट हुनसक्छ। र तर पनि फेरि एउटा डिस्क्लेमर हाम्रो के छ भने तपाईँहरूलाई यो स्टकमा, यो भिडियोमा कुनै पनि स्टकलाई हामी बाहिर सेलको लागि रेकमेन्ड गरेका हुँदैनौँ। एउटा एजुकेसन पर्पोजले तपाईँहरूलाई यो भिडियो तयार पारिएको कारणले गर्दा तपाईँहरूले पनि त्यही अनुसार चाहिँ भिडियोलाई लिन सक्नुहुन्छ। सबैजना साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला र अब तपाईँहरू नयाँ साथीहरूले पनि भर्खरै आज मात्र भिडियो हेर्नु भएको छ भने तपाईँले फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। र आज एउटा पोजिटिभ भएको सेक्टर एउटा होटलको बारेमा चाहिँ एकचोटि हेरौँ है त। होटल टुरिज्म सेक्टरलाई आज सरस्वती यसको एनालाइसिस चाहिँ हेरौँ है त। अब होटलमा मैले तपाईँलाई पहिला पनि भनेकै थिएँ होटल टुरिज्म सेक्टरमा माहौल छ है भनेर। अब स्टिल त्यो चाहिँ पोजिटिभ नै देखिरहेको छ, तपाईँले देख्नु भएको छ। स्टिल हायर हाईकै श्रृङ्खलामा गइराखेको छ। अब तत्कालको रेजिस्टेन्स भनेको 6680 90को रेन्ज चाहिँ लगभग त्यो रेन्जसम्म चाहिँ तपाईँले रेजिस्टेन्स जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। होटलले एकदमै राम्रो सेन्टिमेन्ट ल्याएको छ। फेरि होटलले राम्रो सेन्टिमेन्ट ल्याउनुको कारण के छ भन्ने पनि तपाईँलाई लाग्न सक्छ। त्यसमा चाहिँ एउटा अहिले नयाँ आइपिओबाट लिस्टेड भएको बन्दीपुर, यसले चाहिँ रेगुलरली सर्किट लगाइराखेको छ। त्यो कारणले पनि होटललाई चाहिँ पुसअप गर्नको लागि चाहिँ सहयोग पुर्याएको छ। आज पनि तिनवटा होटल चाहिँ बढेको थियो, अरूमा चाहिँ खासै वृद्धि थिएन। टिआरएचमा एउटा लगभग सामान्य वृद्धि, एसएचएलमा सामान्य वृद्धि, तर बन्दीपुरले चाहिँ सर्किट लागेको कारणले गर्दाखेरि चाहिँ होटल टुरिज्म सेक्टर चाहिँ बढेको देखियो। अरूमा पनि गिरावट भए पनि सामान्य 5-6 अङ्क 2-3 अङ्कको मात्र गिरावट छ। तर होटलमा ओभरअलमा के छ भन्दा सेक्टरलाई हेर्नुहुन्छ भने होटलमा एउटा राम्रै चामिङ देखिराखेको छ, जुन मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताइराखेको कुरा हो। र होटल फेरि बढ्दै गर्दा तपाईँले हेर्नुहुन्छ भने होटलमा भोल्युमहरू चाहिँ त्यस्तो एग्रेसिभ भोल्युम चाहिँ आएको छैन है। एकदमै अब यो बढाइ अनुसार चाहिँ भोल्युम पनि बढ्दै गएको भए अलिकति पोजिटिभ हुन्थ्यो, तर यो बढाइलाई चाहिँ कसरी भएको छ भन्दा त्यो आइपिओ जुन छ अहिले सर्किट लगाइराखेको छ हो त्यसले पनि अलिकति यसलाई चाहिँ प्लस गरिराखेको छ बढाउनुको लागि। तर पनि यसले समग्र सेक्टरलाई अथवा होटल टुरिज्म सेक्टरलाई पनि अलिकति पोजिटिभ गरेको कारणले गर्दा पनि होटललाई चाहिँ अलिकति मुभ गर्नलाई सजिलो देखिन्छ है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिहाल्नुहोला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। साथीहरूले लाइक गर्न चाहिँ कन्जुस गर्नुभएको छ, लाइक गर्न चाहिँ नबिर्सनुहोला है। एचआइडिसिएल भन्नुभएको छ सुनिल डङ्गोलजीले। एचआइडिसिएल हेरौँ है त। अब एचआइडिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 262को रेन्जमा छ, निकै तल छ प्राइस होइन, उतार चढाव निकै चलिराखेको छ यसमा पनि। र अलिअलि तपाईँले यहाँनिर यो 260-62को रेन्जमा केही अलिअलि एकुमुलेसन गर्न चाहनुहुन्छ भने यो रेन्जमा तपाईँले एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है एचआइडिसिएललाई। अब तत्कालको सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने अब यसको तत्कालको सेलिङ टार्गेट भनेको 290 देखि 300 सम्मको टार्गेट चाहिँ एचआइडिसिएलमा राख्न सकिन्छ है। ओके, अर्को साथीले लेख्नुभएको छ डोल्टी भन्नुभएको छ है। डोल्टी हेरौँ है त। अब डोल्टीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा एकदमै लोवर हाई लोवर लोमै छ होइन, 518को रेन्जमा छ डोल्टी होइन। तर डोल्टी फेरि कस्तो छ भने यो 20 दिनको एमए भन्दा चाहिँ माथि नै छ, यसले सपोर्ट चाहिँ त्यहीँभन्दा माथिबाट चाहिँ सपोर्ट लिइराखेको छ। अब तत्कालको यसको रेजिस्टेन्स टार्गेट एरिया 560 र यदि घटिहाल्यो भने यसको सपोर्ट एरिया भनेको 500लाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अर्को साथीले एमकेजेसी सर्ट टर्म भन्नुभएको छ है, एमकेजेसी। अब एमकेजेसी सर्ट टर्मको लागि अहिले त्यति साह्रो माहौल देखिएको छैन, अहिले डाउन ट्रेन्डमा छ, सप्लाई जोनमा छ होइन। अहिले कतिमा छ, 530को रेन्जमा छ। अझै तल आयो भने के हुनसक्छ, 520 यसको सपोर्ट एरिया हुनसक्छ होइन। र बढ्दै जाँदा सर्ट टर्म सेलिङ टार्गेट हो भने लगभग 575सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एमकेजेसीमा है। एमइएन बाई गरौँ कि वेट गरौँ सर, बुक क्लोज अगाडि भन्नुभएको छ एमइएन है त। अब एमइएन तपाईँले यो रेन्जमा अब बाई गर्नुहुन्छ भने त पक्कै तपाईँले लाभांश खान पर्यो होइन। लाभांश नखाने हो भने त गाह्रो छ यो, किनभने अहिले टपमै छ होइन। त्यो कारणले गर्दा तपाईँले लाभांशै खाने हो भने चाहिँ र अलिकति मिड टर्मको लागि हेर्ने हो भने ठिक छ, सर्ट टर्मकै लागि हो भने पछि मूल्य समायोजन पछाडि किन्दा पनि राम्रो होला है। विष्णु हरि अर्यालजीले सोध्नु भएको थियो। केशव महर्जनजीले केकेएससीको टार्गेट भन्नुभएको छ है, केकेएससी है। अब केकेएससीमा पनि अहिले हेर्नुहुन्छ भने खानी खोलामा 251को रेन्जमा छ। एकदमै नजिकैको टार्गेट भनेको 255 र त्यस पछाडिको टार्गेट भनेको 280सम्मको राख्न सक्नुहुन्छ। र तपाईँले स्टप लस राख्ने हो भने चाहिँ 230-35को जोनतिर चाहिँ स्टप लसको साइडबाट तपाईँहरूले हेर्दा राम्रो हुन्छ है। गोविन्द ढकालजीले सेल टार्गेट यासे पिडिबिएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ है, यासे पिडिबिएल है। अब यासे पिडिबिएलमा आज राम्रो खालको वृद्धि देखियो लास्ट आवरमा होइन, लगभग 7% भन्दा माथिको वृद्धि, भोल्युम पनि राम्रो आइराखेको छ। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट भनेको 945तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यदि ऱ्यापिडली यहाँबाट डाउनफल आएन भने नेक्स्ट मुभ चाहिँ 945-50सम्मको टार्गेट चाहिँ एसएपिडिबिएलमा तपाईँले राख्न सक्नुहुन्छ है। सेयर बजारमा सम्बन्धी गभर्नर पोजिटिभ भयो पनि सरकारले केही चासो लिएको छैन, के सरकारले के के लेख्नु भएको छ, बजारले 2900लाई टच गर्ला, हजुरको विचार विमर्श गरिदिनुहुन्थ्यो भन्नुभएको छ विश्वकाजी खत्रीजीले। तपाईँले भन्नुभएको ठिकै छ, सरकारको तर्फबाट गर्नुपर्ने नियामक निकाय विशेष गरेर राष्ट्र ब्याङ्कको थ्रुबाट चाहिँ हुनपर्ने विभिन्न चेन्जेसहरू भइराखेको छ। अब फेरि मौद्रिक नीतिको समीक्षा पनि आउँदैछ, समीक्षामा पनि अझ केही पोजिटिभ कुराहरू आइदियो भने मार्केटले पक्कै पनि पुसअप गर्नेछ, मार्केट माथि जान सक्छ है। अर्को साथीले पनि एचआइडिसिएल भन्नुभएको थियो, एचआइडिसिएल मैले अघि नै भनिसकेँ है। सुधा श्रेष्ठजीले जिएमएलआई कतिमा किन्दा ठिक होला भन्नुभएको छ है। जिएमएलआई है। अब जिएमएलआई अहिले हेर्नुहुन्छ भने 1825 को रेन्जमा छ हैन। तपाईँले अहिले नयाँ बाई गर्नलाई नआत्तिँदा राम्रो हुन्छ कि जस्तो देखिन्छ, किनभने यसको ट्रेन्ड ओभरअल ट्रेन्ड हेर्ने हो, ट्रेन्ड चाहिँ लोवर हाई लोवर लो छ। जबसम्म यसले ट्रेन्ड रिभर्स गर्दैन तबसम्म किन्नलाई चाहिँ नयाँ सर्ट टर्मको लागि किन्नलाई चाहिँ वेट गर्दा राम्रो होला है। गौतम कार्कीजीले भन्नुभएको छ एसजिआइसी 612 को छ सर भन्नुभएको छ है। एसजिआइसी अब एसजिआइसी 612 को छ भने अहिले 550, ए सरी 450 51को रेन्जमा छ। यो सपोर्ट एरियामा हुँदा तपाईँले अलिअलि एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है। यो रेन्जमा एभरेज गर्दा राम्रो हुन्छ, वेट गर्नु होला। अलि मिड टर्मसम्म वेट गर्न सक्नुहुन्छ भने यो रेन्जमा अलिअलि एभरेज आउट गर्नुहुन्छ भने लगभग अलमोस्ट यो बटममा छ, त्यसकारण धेरै घट्ने चान्स छैन। त्यो कारणले गर्दा अहिले किन्नलाई चाहिँ त्यति ठुलो रिस्क चाहिँ छैन है। मनोजजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, एमइएल भन्नुभएको छ है, एमइएल। ल अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी चाहिएको छ भने कमेन्ट्स गर्नुहोला। अब एमइएलमा पनि आज भोल्युमसहितको वृद्धि देखियो हैन, लगभग हिजो अलमोस्ट 6% भन्दा माथिको वृद्धि र आज पनि लगभग 3% भन्दा माथिको वृद्धि र उतार चढाव निकै भयो। अब यसरी यो उतार चढाव भइरहँदा अब फर्स्ट टार्गेट भनेको 325लाई चाहिँ फर्स्ट टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एमइएलमा है। दिल्ली बहादुरजीले लेख्नुभएको छ आइएचएल डोल्टी सेल टार्गेट भन्नुभएको छ है। आइएचएल अब आइएचएलमा पनि बिस्तारै आज राम्रो भोल्युमसहितको वृद्धि देखियो है, लगभग 561को रेन्जमा छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको 565 हो र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 615सम्मको टार्गेट चाहिँ आइएचएलमा राख्न सकिन्छ। अब आज भोल्युमसहितको वृद्धि भएको कारणले गर्दा आशा छ केही पोजिटिभ हुनसक्छ, लगभग 600। अब सन्डे यदि यसलाई ब्रेक गरेर हैन 565लाई ब्रेक गरेर माथि जान्छ भने 615सम्मको टार्गेट चाहिँ आइएचएलमा राख्न सकिन्छ। र डोल्टी पनि भन्नुभएको छ है, डोल्टी पनि भन्नुभएको छ, डोल्टीलाई पनि एकचोटि हेरौँ है। अब डोल्टीमा चाहिँ ट्रेन्ड के छ भन्दा अलिकति डाउन ट्रेन्ड छ र डाउन ट्रेन्डमा आएर अहिले तलतिर साइडवेज बसिराखेको छ हैन। अब यदि यसले यो रेन्जलाई लगभग 530लाई ब्रेक गरेर माथि गयो भने अब त्यस पछाडिको टार्गेट भनेको फर्स्ट रेजिस्टेन्स टार्गेट भनेको 560 र नेक्स्ट टार्गेट भनेको 610तिरको टार्गेट चाहिँ डोल्टीमा राख्न सकिन्छ है। जिबिआइएमई के होला सर भन्नुभएको छ है, जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्क। अब ग्लोबल आइएमई ब्याङ्क पनि ओभरअलमा हेर्नुहुन्छ भने अहिले एकदमै लो प्राइसमा छ, 221को रेन्जमा छ हैन। लगभग एकदमै यतिको कम्पनी लगभग एकदमै लो प्राइसमा छ, अहिले 221मा छ। अलिअलि एकुमुलेसन गरेर राख्नुहुन्छ भने यो चाहिँ राम्रै हुनसक्छ, एकदम बटम रेन्जमा छ हैन। अलिअलि थपेर राख्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुनसक्छ, सर्ट टर्मको लागि नभई मिड टर्मको लागि है। अब सर्ट टर्मकै लागि अलिकति मोमेन्टम हेर्नुहुन्छ भने पहिलो टार्गेट 235 र सेकेन्ड टार्गेट भनेको 245तिरको हेर्न सक्नुहुन्छ है। ल सञ्जय सिंहजीले वाचिङ thank you sir भन्नुभएको छ, सञ्जयजी thank you so much. प्रधानजीले नमस्कार भन्नुभएको छ, thank you Pradhanji. Sindhu कस्तो छ सर भन्नुभएको छ। अब सिन्धुले आज राम्रै खालको मुभ दिएको छ हैन। आज अलमोस्ट सर्किट लेभलमा 9.6%को वृद्धि सिन्धुमा देखिएको छ धेरै पछाडि। अब तत्कालको टार्गेट भनेको 780-85 र त्यस पछाडिको टार्गेट भनेको 840तिरको टार्गेट चाहिँ सिन्धुमा राख्न सकिन्छ है। तपाईँसँग छ भने अहिले तत्काललाई सिन्धु होल्ड गर्दा राम्रो। बन्दीपुरको टार्गेट कति हो भन्नुभएको छ। बन्दीपुरलाई अहिले तपाईँले होल्डै गर्नु, सर्किट लगाइराखेको छ हैन। अब बेच्ने बेला आए पछाडि हामी भनौँला, तर आज अलिकति भोल्युम चाहिँ धेरै आएको रहेछ बन्दीपुरमा, अलमोस्ट 6.8 के जतिको भोल्युम आएको छ। तर अझै पनि तपाईँ लगभग अझै एउटा दुईटासम्म सर्किट लाग्छ कि अलमोस्ट है। त्यस कारणले गर्दा थोरै वेट गर्दा राम्रो है यो आइपिओ हो भने तपाईँले।
विष्णु हरि अर्यालजीले एसकेबिबिएल तमोर बाई पोइन्ट भन्नुभएको छ। दुईवटा स्टकको नाम लेख्नु भएको छ। सकेसम्म दुईवटा कमेन्ट गर्दा तपाईँले दुईवटा फरक फरक कमेन्ट गर्नुभयो भने राम्रो हुन्छ है। एसकेबिबिएल एकचोटि हेरौँ है त, एसकेबिबिएल है। अब एसकेबिबिएलमा पनि अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ साना किसानको होइन, लगभग 845को रेन्जमा छ यो होइन। अहिले यसले अब तपाईँको अलिकति रिपोर्टहरू पनि लाभांश पनि घोषणा गरिसकेको छ, लाभांश अलिकति चित्त बुझ्दो नभएर पनि हुनसक्छ, यसमा अलिकति डाउन ट्रेन्ड चाहिँ देखिया छ है। 845को रेन्जमा चाहिँ 45-46को रेन्जमा चाहिँ अहिले देखिन्छ एसकेबिबिएल। अब यसको सपोर्ट एरिया हेर्नै पर्दा हामीले के छ त भन्दाखेरि 825 यसको सपोर्ट एरिया हो र बढेर जाँदा अबको टार्गेट भनेको 900सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ एसकेबिबिएलमा। र अर्को पनि भन्नुभएको छ तमोर पनि भन्नुभएको छ है। र तमोरमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 471को रेन्जमा छ तमोर होइन। तमोरमा पनि अहिले साइडवेज बसिरहेको छ, यो रेन्जमा अहिले तल्लो रेन्जमा आएर अलिकति साइडवेज बसिरहेको छ होइन। अब यसलाई ब्रेक गरेर माथि जान्छ भने तमोर अबको टार्गेट भनेको लगभग 500 प्लसको टार्गेट चाहिँ राख्न सकिन्छ बढेर गएको खण्डमा है। केसरी ढकालजीले लेख्नुभएको छ एसएमजेसीको सेलिङ टार्गेट भन्नुभएको छ है। एसएमजेसीको पनि अहिले बिस्तारै यो साइडवेज प्याटर्न चाहिँ यसले यहाँनिर एउटा रेक्टेङ्गल प्याटर्न बनाएको थियो। अब यसको ब्रेक गर्छ, यो 515 भन्दा माथि सस्टेन हुन्छ भने नेक्स्ट टार्गेट भनेको कहाँसम्म राख्न सकिन्छ, 560सम्म चाहिँ तपाईँले नेक्स्ट टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। तर फर्स्टमा यसले के गर्नु पर्यो त भन्दा यो 515को रेजिस्टेन्सलाई तोड्नु पर्यो। यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ नेक्स्ट टार्गेट भनेको तपाईँले अलि माथितिरको लगभग 560तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ एसएमजेसीमा है। र अर्को साथीले सोध्नुभएको छ सम्पदा, एसएमपिडिए सम्पदा पनि भन्नुभएको छ। ल अब सम्पदा पनि लगभग बटम एरियामै छ, तपाईँहरूलाई थाहै छ, 885को रेन्जमा छ, अलमोस्ट बटम एरियामा छ। लगभग यो दुईवटा मर्ज भएर आइसकेको पछाडिको लगभग एकदमै बटम एरियामै छ यो है। तपाईँले अलिअलि लिने हो भने त्यति ठुलो सप्लाई पनि नभएको सेक्टर स्टक, धेरै ठुलो सप्लाई पनि नआउनु, तर चाहिँ अहिले एकदमै लो रिस्कमा भएको स्टकको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अब बढ्दै जाने हो भने 970 र त्यस पछाडिको टार्गेट भनेको 1030तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एनआरएन पनि भन्नुभएको छ, एकचोटि एनआरएनलाई पनि हेरौँ है त। अब एनआरएनमा अब यसको बुक क्लोज मिति पनि घोषणा भइसकेको छ, तपाईँहरूलाई थाहा छ। अहिले 923को रेन्जमा छ होइन, लगभग पीभन्दा पीकै आसपासमा छ। अब अहिलेसम्म होल्डिङै हुनुहुन्छ भने तपाईँले होल्ड गरेर लाभांशै खाँदा पनि राम्रै हुनसक्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ अब कि त माथि 2000 प्लस 2100तिर बेच्न पाएको भए राम्रो हुन्थ्यो होइन। अब त्यो नभइसके पछाडि तपाईँले अब अहिलेलाई चाहिँ होल्डै गरेर लाभांश खाँदा बेटर हुन्छ कि जस्तो चाहिँ लाग्छ है। एनआरआइसी पनि भन्नुभएको छ। अब एनआरआइसी पनि अहिले लगभग बिल्कुलै साइडवेजमा छ है। एनआरआइसीमा ठुलो सप्लाई पनि छैन, ठुलो डिमान्ड पनि देखिएको छैन, यसले अलिकति साइडवेजमा छ। अब यसले बिस्तारै यहाँबाट एकुमुलेसन गरेर बढेर गयो भने फर्स्ट टार्गेट भनेको 1500 प्लससम्मको टार्गेट चाहिँ एनआरआइसीमा राख्न सक्नुहुन्छ। अहिलेलाई अलिकति तल बटम एरियातिर चाहिँ रिगेर बसेको अवस्था चाहिँ देखिन्छ है। त्यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को भन्नुभएको छ सिएचडिसी भन्नुभएको छ है। अब सिएचडिसीमा पनि अहिले हेर्नुहुन्छ भने लगभग 2263को रेन्जमा छ सिएचडिसी होइन। यो पनि निकै माथितिर चलेको स्टक हो होइन, लगभग 2900 क्रस गरेको स्टक हो होइन। अहिले चाहिँ तल्लो रेन्जमा छ, यसको पनि लाभांश आउने आउने बेला चाहिँ भएको छ। अब सम्भवतः यो अलिकति बढ्यो भने 2400सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है त। अर्को साथीले भन्नुभएको छ रुरु पनि भन्नुभएको छ, रुरुलाई पनि एकचोटि हेरौँ है त। अरू साथीहरूको पनि तपाईँहरूको केही कमेन्ट छ भने कमेन्ट गर्नुहोला। रुरुमा पनि आज इन्टरडेमा 785सम्म थियो, यसको फर्स्ट टार्गेट 790 र सेकेन्ड टार्गेट भनेको 830को चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अब यसरी अब यो हप्ताको लागि मार्केट क्लोजिङ भइसकेको छ। अब नेक्स्ट विकको लागि कुन चाहिँ सेक्टर राम्रो होला, कुन चाहिँ सेक्टरमा पोटेन्सियल होला, त्यसको बारेमा भिडियो चाहनुहुन्छ भने तपाईँले कमेन्ट सेक्सनमा सेक्टरको नाम मेन्सन गर्नुहोला, त्यो सेक्टरलाई अझ डेप्थमा हामी एनालाइसिस गर्नेछौँ। र तपाईँहरू पनि हाम्रो नयाँ क्लास, बिल्कुलै नयाँ क्लासमा यो मार्केटमा जोडिन चाहनुहुन्छ बेलुका 8 बजेको क्लासमा भने तपाईँहरूले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई मेसेज गरेर, फलो गरेर मेसेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। धन्यवाद।